यो अवार्ड नेपालका दुईजना व्यक्तिहरूलाई प्रदान गरिने भएको छ, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई सो अवार्ड प्रदान गरिनेछ। यस वर्षको प्रतिष्ठित ग्लोबल हिरो अवार्ड राप्रपाका नेता ज्ञानेन्द्र शाही र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रदान गरिने भएको छ। यो अवार्ड आगामी जुलाई 27मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा ग्लोबल नेपालीद्वारा आयोजित एक समारोहमा प्रदान गरिनेछ। ग्लोबल नेपालीले हरेक वर्ष नेपालमा आफ्नो क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्दै यो अवार्ड प्रदान गर्दै आएको छ। न्युयोर्कमा आयोजना हुने यो कार्यक्रममा नेपाली डायस्पोराका साथै विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहने आयोजकले बताएको छ। राप्रपाका ज्ञानेन्द्र शाही हाल जुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्छन्। जुम्ला जिल्लाका उनी प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनले जुम्लाका समस्या लगायत कर्णालीका, विशेष गरी कर्णालीका समस्याहरू सरकार समक्ष जोडतोडका साथ उठाउँदै आइरहेका छन्। त्यति मात्रै होइन, सरकारका गलत गतिविधिहरूका विरुद्ध ज्ञानेन्द्र शाहीले कडा रूपमा प्रहार गरि नै रहेका छन्। उनले विकृति विसङ्गतिहरूको खुलेरै भण्डाफोर गरिरहेका छन्। खास गरी उनले अभियन्ता हुँदै गर्दाखेरि भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा एउटा ख्याति प्राप्त गरेका थिए। तत्पश्चात उनी राजनीतिमा होमिए। राजनीतिमा होमिसकेपछि राप्रपा मार्फत जुम्लाको प्रत्यक्ष तर्फको सांसदमा उम्मेदवारी दिए र उनले चुनाव पनि जितेर संसदसम्म आए। उनले विभिन्न खालका विषयहरूमा, विभिन्न खालका गतिविधिहरूमा संसदमा चर्को, दह्रो र खरो रूपमा आवाजहरू उठाउँदै आइरहेका छन्। खास गरी सरकार लक्षित उनका आवाजहरू तीव्र मात्रामा आइरहेको देखिन्छ। संसदमा बलियो प्रतिपक्षको भूमिकामा ज्ञानेन्द्र शाहीले एउटा आफ्नो पहिचान बनाएका छन्। सँगसँगै भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्धमा उनले दह्रो र खरो रूपमा आफ्नो आवाज उठाइ नै रहेका छन्। भलै सरकारले उनको आवाज सम्बोधन गर्ला नगर्ला त्यो फरक पाटो भयो, तर उनले संसदमा जुन खालको उपस्थिति देखाइरहेका छन्, जुन खालको समय सान्दर्भिक गतिविधिहरूमा आफ्ना प्रश्नहरू उठान गरिरहेका छन्, त्यसले पनि यो ग्लोबल हिरो अवार्ड उनलाई नै सुम्पिन विश्वभरका नेपालीहरू एकदमै लालायित भए र त्यही अनुसार उनीहरूले ज्ञानेन्द्र शाहीलाई रोजे। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको विषय। कुलमान घिसिङले नेपालको विद्युत क्षेत्रमा उल्लेख्य मात्रामा योगदान दिएको सबैलाई सर्वविदितै छ। मुलुकमा जारी 18 घण्टाको लोड सेडिङ घटाउने क्रममा कुलमान घिसिङको ठुलो योगदान छ। यद्यपि अहिले सरकारको बहिर्गमनमा परेर उनले छँदा खाँदाको पद छोड्नु परिरहेको अवस्था छ। तथापि उनले नेपालको विद्युत क्षेत्रमा जुन खालको पहिचान देखाएका छन्, जुन खालको योगदान दिएका छन्, त्यसले पनि विश्वभर छरिएर रहेका नेपालीहरूलाई प्रभावित बनाइरहेको छ र उनीहरूले कुलमान घिसिङलाई एउटा ग्लोबल हिरो अवार्डका रूपमा सम्मानित गर्दैछन्। यी दुवैजना व्यक्तिहरू, चाहे राजनीतिक क्षेत्रको व्यक्ति होस्, नेपालको ऊर्जा क्षेत्रको विषय होस्, यी विषयहरूले गर्दाखेरि यी दुवैजना व्यक्तिहरूलाई विश्वभर छरिएर रहेका नेपालीहरूले ग्लोबल हिरो अवार्ड प्रदान गर्न अगाडि बढिरहेका छन्। यो एकदमै सकारात्मक पक्ष हो।